फाइनली लुम्बिनी प्रदेश लोकसेवा आयोगले पनि पाँचौँ तह नायब सुब्बा सरहको प्राविधिक र अप्राविधिक, अप्राविधिकतर्फ लेखा र प्रशासन, त्यसै गरी प्राविधिकतर्फ sub engineer, nursing, lab, pharmacy, health असिस्टेन्टसम्मको चाहिँ भ्याकेन्सी, कृषि, भेटनरीसम्मको भ्याकेन्सी ओपन गरिसकेको छ 2082 साल पुसको 25 गते। र तपाईँहरूले अनलाइन फर्म भर्न पाउने डेट भनेको माघको 15 गतेसम्म रहेको छ, सिङ्गल दस्तुर तिरेर है। तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने तपाईँले प्रशासनतर्फको चाहिँ भ्याकेन्सीमा अनलाइनबाट आवेदन दिन मिल्छ। यहाँ चाहिँ फर्स्टमा हामी हेर्छौँ प्रशासनकै छ यो अन्तर्तहको। अन्तर्तह भनेको तपाईँको चाहिँ त्यहाँ पहिले चाहिँ चौथो तहमा अथवा लुम्बिनी प्रदेशमा जागिर खाइराख्नु भएको छ भने तपाईँहरूले पाउने हो। खुल्लामा चाहिँ यहाँ हेर्नुभयो भने वरिष्ठ प्रशासन सहायक लेखापाल, वरिष्ठ लेखा सहायक र वरिष्ठ राजस्व भनेर भनेको छ, जहाँ चाहिँ तपाईँको खुल्लामा प्रदेश प्रशासन सामान्य प्रशासनतर्फ 10 जना, त्यसै गरी स्थानीय प्रशासन सामान्य प्रशासनतर्फ 11 जना भनेको राम्रो सङ्ख्यामा हो है यो। त्यसै गरी लेखातर्फ 6 जना, त्यसै गरी 2 जना। यो चाहिँ प्रशासनमा भनेको छ नि, प्रशासनमा चाहिँ तपाईँले स्थानीय र प्रदेशको भनेको चाहिँ कस्तो भन्दा प्रदेश भनेको चाहिँ तपाईँको प्रदेशको मातहत रहेका चाहिँ ठाउँहरूमा तपाईँको पोस्टिङ हुने हो। त्यसै गरी स्थानीय भनेको चाहिँ तपाईँको गाउँपालिका, नगरपालिकाहरूमा त्यो जुन लुम्बिनी प्रदेश छ, लुम्बिनी प्रदेशमा टोटल 12वटा जिल्लाहरू छन्, त्यो जिल्लाभित्र तपाईँको पोस्टिङ हुने हो है, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी लेखा भनेको चाहिँ तपाईँले चाहिँ प्रशासनमा जुनसुकै विषय लिएर पनि तपाईँले साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटी जेसुकै पढ्नुहोस्, तपाईँले +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ भिड्नको लागि, भ्याकेन्सीमा एप्लिकेसन दिनको लागि भने। लेखामा चाहिँ तपाईँले +2मा अनिवार्य रूपमा म्यानेजमेन्ट पढेको हुनुपर्छ, यो कुरा चाहिँ बुझ्नु होला है। त्यसै गरी विपन्न खसारे महिला भनेर पनि खोजेको छ प्रशासनमा एक र लेखामा एक। त्यसै गरी मुस्लिम महिला भनेर एक एकजना खोजेको छ। त्यसै गरी थारू महिला, खस आर्य महिला, दलित महिला, दलित महिला, मधेसी महिला, मधेसी पुरुष, आदिवासी जनजाति महिला, आदिवासी जनजाति पुरुष, खुल्ला तथ्याङ्क सहायक र महिला विकास निरीक्षकमा एकजना खोजेको छ। यो चाहिँ तपाईँको प्रशासनमा खोजेको, यो नायब सुब्बा। यसको चाहिँ हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। फुल कोर्सको फी चाहिँ जम्मा 5000 हो, तर तपाईँले चाहिँ यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मै नायब सुब्बाको फुल कोर्स, त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है। त्यसै गरी चाहिँ हेल्थ इन्स्पेक्सन भनेको चाहिँ यो चाहिँ याचेतर्फको हो। अन्तर्तह भनेको तपाईँलाई चाहिँ खासै चासोको कुरो भएन। अर्को खुल्लामा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन्छ है। यो चाहिँ हेल्थ असिस्टेन्सको लागि हो। खुल्लामा चाहिँ सातजना खोजेको छ। थारूमा एकजना, खस आर्य महिलामा चाहिँ एक एकजना, दलितमा एकजना, मधेसीमा एकजना, आदिवासी जनजातिमा एकजना, अन्तर्तह। त्यसै गरी चाहिँ अर्को चाहिँ नर्सिङतर्फ खोजेको छ है। प्रदेश नर्सिङतर्फ चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने यो जनरल नर्सिङ, स्थानीय नर्सिङ भनेको चाहिँ यो स्टाफ नर्सको लागि हो। खुल्लामा 11 जना, त्यसै गरी विपन्न खस आर्य महिलामा एकजना, मुस्लिम महिलामा एकजना, थारूमा एकजना, खस आर्य महिलामा दुईजना, दलितमा एकजना, दलित महिला, दलित पुरुषमा एकजना, त्यसै गरी मधेसी पुरुषमा एकजना र आदिवासी जनजातिमा एकजना गरेर खोजेको छ भने आज यो नर्सिङमा स्टाफ नर्समा पनि राम्रो सङ्ख्यामा खोजेको छ है। त्यसै गरी चाहिँ तपाईँको कम्युनिटी नर्सिङ भनेर चाहिँ पब्लिक हेल्थ नर्समा पनि खोजेको छ। खुल्लामा चाहिँ तिनजना खोजेको छ। त्यसै गरी मधेसी महिलामा एकजना खोजेको छ। त्यसै गरी ल्याब टेक्नोलोजीतर्फ पनि खुल्लामा दुईजना र मधेसीमा एकजना गरेर ल्याबतर्फ पनि खोजेको छ। त्यसै गरी डेन्टल हाइजिनिस्ट, रेडियोग्राफर, त्यसै गरी चाहिँ एनेस्थेसिया सहायक, कविराजतर्फ पनि खोजेको छ। अर्को भनेको चाहिँ इन्जिनियरिङतर्फ सब इन्जिनियरमा तपाईँको यहाँ हेर्नुभयो भने यसको लागि चाहिँ तपाईँले डिप्लोमा इन इन्जिनियरिङ गर्नुभएको छ भने पाउनुहुन्छ। सो अब सब इन्जिनियरमा राम्रो सङ्ख्यामा खोजेको छ। त्यसै गरी चाहिँ विभिन्न कोटाहरूमा पनि खोजेको छ सब इन्जिनियरमा है। त्यसै गरी चाहिँ अब ल्याब टेक्नोलोजी यो इन्जिनियरिङकै हो। त्यसै गरी सर्वेक्षक अमिन भनेर चाहिँ यो सर्भेयर भनेर खोजेको है। यो चाहिँ यो खुल्लामा एक एकजना गरेर दुईजना, त्यसै गरी आदिवासी जनजातिमा एकजना खोजेको छ। कृषितर्फ पनि अन्तर्तहमा र खुल्लामा पनि खोजेको छ। हेर्नुहोस् त, खुल्लामा पनि राम्रो सङ्ख्यामा खोजेको छ। कृषितर्फ कृषि प्राविधिक भनेर विभिन्न कोटाहरूमा पनि खोजेको छ यहाँ है। आदिवासी जनजाति महिला, त्यसै गरी चाहिँ अन्तर्तह, खुल्लामा पनि खोजेको छ। यो भेटनेरीतर्फ पनि खोजेको छ। तपाईँहरूले चाहिँ जुनसुकै सब्जेक्ट पढेर पनि यहाँ डिप्लोमा गर्नुभएको छ आफ्नो फिल्डमा, जस्तो कि तपाईँको चाहिँ कृषि, भेटनेरी, स्टाफ नर्स, त्यसै गरी चाहिँ तपाईँको सब इन्जिनियरिङ, नर्सिङ होइन, यो सबैको खोजेको छ है। त्यसै गरी फरेस्ट्री पढ्नु भएको छ भने पनि तपाईँले डिप्लोमा गर्नुभएको छ अथवा बिएससी गर्नुभएको छ भने तपाईँको लागि पनि खोजेको छ। त्यसै गरी चाहिँ प्राविधिक सहायकको लागि, प्रास शिक्षा सहायकको लागि पनि तपाईँको चाहिँ दुईजना र महिला एकजना गरेर चाहिँ मधेसी एकजना गरेर खोजेको छ। यसको भ्याकेन्सीको तपाईँले अनलाइनबाट फर्म भर्ने, हामीले अनलाइनबाट कसरी फर्म भर्ने भनेर पनि सिकाइदिन्छौँ, टेन्सन नलिनु होला। सो हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नु होला। सबैको है, नर्सिङको, सब इन्जिनियरको, त्यसै गरी चाहिँ ल्याबको, फार्मेसीको, त्यसै गरी कृषिको, भेटनेरीको सबैको क्लासहरू भइरहेको छ है। त्यसै गरी दरखास्त दस्तुर भनेको राजस्व तपाईँलाई 500 रुपियाँ लाग्छ र तपाईँले चाहिँ कोटामा पनि भर्नुभयो भने 200 रुपियाँ एक्स्ट्रा लाग्छ भनेर भनेको छ। अनलाइनबाट फर्म भराउने भनेको छ। दिने मिति चाहिँ, फर्म भर्ने मिति चाहिँ 2082 10 महिना 15 गते, माघको 15 गतेसम्म छ। त्यसै गरी चाहिँ तपाईँलाई उमेरको हद भनेको 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको भनेको छ र स्वास्थ्य सेवाका हकहरूमा चाहिँ 45 वर्ष ननागेको भनेको छ। त्यसै गरी चाहिँ अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो यही नै हो। अब यहाँ चाहिँ तपाईँको योग्यताका कुराहरू पनि छन्। सो मैले अब तपाईँलाई भनिहालेँ, लेखाको लागि चाहिँ, प्रशासनको लागि जुनसुकै विषयमा +2 पास गरेको भए हुन्छ। लेखाको लागि चाहिँ तपाईँलाई चाहिँ म्यानेजमेन्ट पढेको हुनु पऱ्यो, होइन? त्यसै गरी चाहिँ अब अरू टेक्निकल विषयको लागि चाहिँ सम्बन्धित विषयमा तपाईँले एटलिस्ट डिप्लोमा चाहिँ गरेको हुनु पऱ्यो। ब्याचलर, मास्टर गरेको भए त फरक परेन, तर डिप्लोमा गर्नुभएको छ भने तपाईँले पाउनुभयो है। यही नै हो। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्नुहोला र नोट्सहरू चाहिन्छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई मेसेज गर्नुहोला। Thank you.